हजुरलाई चाहिँ एउटा प्रश्न हैन, मतलब मैले गीता त्यसरी पढेको पनि होइन, भन्नाले सबै सकेकी त थिइनँ। पढ्ने क्रममा यो गीता महात्म्यको चाहिँ 16 पेजमा रहेको एउटा चाहिँ श्लोक चाहिँ 38मा चाहिँ भनेको रहेछ, सबै ठाउँमा खानपिन गर्ने, जहाँ जे पायो उही खायो गर्ने अथवा सबै किसिमको दान दिने होस् तपनि गीता पाठ गर्दछ भने त्यस पुरुषलाई त्यो पाप कसै गरी लाग्दैन, गीता पाठ गर्नाले त्यसको प्रायश्चित हुन्छ भनेर लेखिएको रहेछ गुरुजी होइन। पढ्दै जाँदा यस्ता कुरालाई पनि मनन गरिन्छ, चिन्तन गरिन्छ, के हो त आखिर हामीले जानाजान जे पाए त्यही खाँदा पनि यसरी गीतालाई चाहिँ अध्ययन गर्दा हामी यो पापबाट मुक्त हुन्छौँ त? हजुरको मुखारविन्दबाट आफ्ना कुराहरू राखिदिनु भए म लगायत हामी सबै आभारी हुने थियौँ। हजुर धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको प्रश्न अत्यन्तै बहुमूल्य छ। वास्तवमा गीता पाठ गरिसकेपछि गीतामा एउटा श्लोक आउँछ, त्यहाँ भगवान कृष्णले भन्नुहुन्छ, यस्य नाहं कृतो भावो बुद्धिर्यस्य न लिप्यते लिप्यते न स पापेन पद्मपत्रमिमाम्बसा। जसको यस्य नाहं कृतो भावो, जसमा अहंकृतको भाव, अहंकारको भाव छैन, जसको बुद्धि संसारमा लिप्त छैन, त्यस्ता व्यक्तिले पुरै विश्वलाई हत्या गरेर पनि त्योलाई चाहिँ हत्वापि स इमान लोकान नहन्ति न निबध्यते, सम्पूर्ण विश्वलाई हत्या गरेर पनि त्यो व्यक्ति लिप्त हुँदैन। त्यो व्यक्ति कमलको दल, कमलको पातमा भएको पानी जस्तै निष्प्रिय, सर्वथा अलग रहन्छ भनेर भगवानले भन्नुभएको हो। र गीता पाठ गरिसकेपछि गीता पाठको अर्थ हो गीतामा आएको अद्भुत ज्ञान, गीतामा आएको आत्मज्ञान, गीतामा आएको अलौकिक भगवानको ऐश्वर्य र माधुर्यको ज्ञान। त्यो ज्ञान जीवनमा आइसकेपछि शरीरसँग जोडिएका यी आहार विहार लगायतका ती सबै कुराहरूभन्दा धेरै पर हामी पुगिसकेका हुन्छौँ। त्यसैले जबसम्म हामी आत्मिक चेतना भगवत भक्तिको भगवानको प्राप्तिसम्म पुग्दैनौँ तबसम्म मात्रै हामीलाई विधि र निषेधले छुन्छ। निस्त्रैगुण्ये पथि विचरताम को विधिको निषेधः, विधि र निषेधदेखि माथि निस्त्रैगुण्य भएको व्यक्तिलाई कुनै विधि र निषेधले छुन सक्दैन। त्यसैले गीता पाठको अर्थ हो गीतालाई जीवनमा धारण गर्नु, गीतालाई जीवनमा अनुभव गर्नु। गीतालाई जीवनमा अनुभव गरिसकेपछि अब जीवनमा उसका लागि गर्न योग्य केही शेष रहँदैन। ऊ सबै कुरा गरिसकेको हुन्छ, उसले सबै कुरा पुरा गरिसकेको हुन्छ। त्यसैले गर्दा त्यसलाई खानपिनदेखि लिएर कुनै पनि व्यवहारसँग अब उसको कुनै प्रयोजन छैन। जस्तो परिस्थिति आउँछ समयानुकूल व्यवहार गरेर पनि उसलाई त्यसले छुन सक्दैन, किनकि उसले जीवनको प्रयोजन पाइसकेको छ। अब उसले कुनै नराम्रा कुराहरू गर्ने, सेवन गर्ने त गर्दै गर्दैन, किनकि उसमा त्यो कुनै प्रकारका वासना र विकारहरू शेष छैनन्। तर पनि ऊ त्यो गर्नु र नगर्नुभन्दा माथि उठिसकेको हुनाले त्यसलाई कुनै पनि प्रकारले ती विकारहरूको प्रभाव पर्दैन। त्यसैले गीताको दर्शनलाई हृदयमा आत्मसात गरेको व्यक्तिलाई कुनै पनि प्रकारका आहार विहार आदि दोषहरूले छुँदैनन्। यी साधन मात्र हुन्। आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति स्मृतिलम्बे सर्व ग्रन्थीनां विप्रमोक्षः। आहार शुद्धि भएपछि सत्व भनेको चित्तको शुद्धि हुन्छ, ज्ञानको शुद्धि हुन्छ। अनि त्यो चित्त र ज्ञानको शुद्धि भएपछि चित्त स्थिर हुन्छ। चित्त स्थिर भएपछि व्यक्तिले त्यो सबै प्रकारका ग्रन्थीहरूबाट मुक्ति प्राप्त गर्छ, सबै प्रकारका ती गाँठाहरू खुल्छन्, त्यसपछि व्यक्तिको परम कल्याण हुन्छ। त्यसैले ती आहार विहार आदिका शुद्धिहरू साधारण साधना अवस्थाका कुरा हुन्। त्यसैले कैयौँ विलक्षण महापुरुषहरू सबै गुणहरूबाट अतीत भएका धेरै माथि अवस्थित भएका त्यस्ता कैयौँ उदाहरणहरू हामीले देख्छौँ। त्यसैले हामीलाई ती कुराहरू, ती शास्त्रसम्मत विधि र निषेधहरूका पनि प्रभाव तबसम्म पर्छ जबसम्म हामी गीताको ज्ञानलाई अनुभूति गर्दैनौँ, अनुभव गर्दैनौँ। त्यसो भएको हुनाले जब हामीले ती कुराहरूलाई आत्मसात गर्छौँ, प्राप्त गर्छौँ, अनुभव गर्छौँ, त्यसपछि हामी त्योभन्दा माथि उठ्छौँ। माथि उठेपछि हामीलाई त्यो ज्ञान र विज्ञान, त्यो शुभ र अशुभ कर्मले छुँदैन, राम्रो र नराम्रोले छुँदैन, त्यसपछि हामी मुक्त हुन्छौँ। त्यसैले त्यो विधामा हामी पुग्यो भने हामीलाई संसारको कुनै ठाउँ, कुनै आहार विहार, कुनै वस्तु परिस्थितिले हामीलाई प्रभावित गर्न सक्दैन, विचलित गर्न सक्दैन। अखण्ड आफ्नो मर्यादामा सदैव अक्षुण्ण रहने समुद्र जस्तै हामी आत्मज्ञानको चाहिँ मर्यादामा सदैव स्थित रहन सक्छौँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद गुरुजी। यति रात मध्यरातमा पनि आफ्नो निन्द्राको वास्ता नगरिकन होइन हामीलाई यो हजुरको मुखारविन्दबाट भएका तेजस्वी प्रवचनले एकदमै कृतज्ञ गराउनु भयो र आउँदा दिनमा पनि धेरै अरू आध्यात्मिक विषयका कुरा गर्नेछौँ र हजुरबाट धेरै कुराहरू सिक्ने पनि छौँ भन्दै आजलाई भने यो समयलाई विलम्ब नगरी हजुरलाई धेरै धेरै धन्यवादका साथमा हजुरको आशीर्वाद सदा हामीलाई मिलोस् भन्दै अहिलेलाई भने हजुर समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि धन्यवाद र आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई, सत्सङ्गहरूलाई, सम्पूर्ण भगवानका भक्तहरूलाई म मुरी मुरी साधुवाद धन्यवाद फेरि पनि ज्ञापन गर्छु। यहाँहरूको जीवन मङ्गलमय होस्, यहाँहरूको जीवन भक्तिमय होस्, प्रभुको प्रेम र कृपा यहाँहरूलाई प्राप्त होस्। म यो यहाँहरूका लागि, हामी सबैका लागि भगवानसँग प्रार्थना गर्दै सम्पूर्ण जीव जगतको कल्याण होस्। सर्वेत्र सुखिनः सन्तु, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु भगवत् समस्ता लोका समस्ता सुखिनो भवन्तु। भवतु सब मङ्गलम, भवतु सब मङ्गलम, भवतु सब मङ्गलम। धन्यवाद। जय श्री कृष्ण।
हजुर, धेरै धेरै धन्यवाद नम्रताजी, तपाईँले हामी सबैको प्रश्न तपाईँले राखिदिनु भयो, हामीलाई खुसी लाग्यो। र एउटा मात्रै प्रश्न म चाहिँ यहाँ लिन चाहन्छु। मेरो विचारमा हाम्रो श्रद्धेय गुरु भीम पौडेलजीले पनि केही जिज्ञासा राख्छु भने जस्तो मैले कतै देखेको थिएँ। यदि त्यो सत्य हो भने भीम गुरुज्यू, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ कृपया।
धेरै धेरै धन्यवाद राम भाइ, मलाई प्रश्न राख्ने मौका दिनुभएकोमा। साथै अन्तर्हृदयबाट गुरुजी आध्यात्मिक शिरोमणि, चेतनशील, वैज्ञानिक आधारमा तार्किक प्रस्तुति गरेर हाम्रो हिन्दू दर्शनलाई अगाडि बढाइराख्ने गुरुलाई पनि म सादर प्रणाम गर्न चाहन्छु। गुरुजी, श्रीमद् भागवत गीताको दुईटा श्लोक लिएर बडा मनमा दुविधा उत्पन्न भइरहेको छ। हजुरको आशीर्वादले हामी यहाँ सत्सङ्ग गर्दै पनि आउँछौँ र सत्सङ्गको ठुलो कृपा आज तपाईँको आगमन यहाँ भयो। हामी सबै सत्सङ्गी प्रेमी जति पनि यहाँ थियौँ, सबैले आशा गरेका थियौँ कि यस्तो कुनै मूर्ति, देवमूर्ति यहाँ उपस्थित होस् जसले हामीलाई ज्ञान गुणका कुरा प्रदान गरून्। आज त्यो भगवानले कुरा गराइदिनु भएको छ तपाईँको माध्यमबाट र हामी अभिभूत छौँ तपाईँको सान्निध्य र तपाईँको मन्त्रमुग्ध कण्ठ स्पर्शित भाव सुन्न पाउँदा। मेरो प्रश्न के छ भने गुरुजी, कि गीतामा भगवानले एउटा श्लोकमा भन्नुभएको छ कि चतुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश। यसको मैले सामान्य अर्थ बुझे अनुसारले चाहिँ भगवानले के भन्नुभएको होला भने कि अर्जुन, मैले चारवटा वर्ण बनाएको छु गुण र कर्मको आधारमा। यदि त्यो हिसाबले हो भने जस्तो कि म जस्ता हजारौं व्यक्तिहरू जुन अहिले जातिगत समस्या हाम्रो राष्ट्रमा उत्पन्न भएको छ, कोही ब्राह्मण, कोही क्षत्रिय, कोही शूद्र, कोही वैश्य इत्यादि इत्यादि, यसमा जुन विभेद आएर हाम्रो देशमा जुन एउटा समस्या उत्पन्न भएको छ, एउटा कुरा त त्यो भयो। त्यसको आधारमा सायद म ब्राह्मण भएर मैले अलिकति घमण्डपन गरेको हो कि, साथै उता भगवान भन्नुहुन्छ जन्मनात् जायते शूद्र कर्मणा द्विज उच्यते। आखिर यो भगवानले व्याख्या कुन दृष्टिकोणले गर्न खोज्नु भएको गुरुजी? मैले यहाँ साथीभाइहरूको सहयोगले प्रवचन गर्ने गर्छु, मैले प्रस्ट्याउन सकेको छैन। कृपया हजुरको माध्यमबाट यो जातिगत र यो जात सम्बन्धित वर्ण व्यवस्थामा अलिकति स्पष्ट पारिदिनुहुन्छ कि भन्ने मेरो सानो निवेदन हजुरसँग।
धेरै धेरै धन्यवाद। यो हाम्रो सनातन धर्ममा सबैभन्दा विचार गरिने विषय हो। अहिलेसम्मका सबैभन्दा ठुला शास्त्रार्थहरू जन्मना जाति, कर्मणा जाति, जन्मले जाति हुन्छ कि कर्मले जाति हुन्छ कि भनेर यो बारेमा धेरै ठुला ठुला शास्त्रार्थहरू भएका छन्। मैले शास्त्रहरूलाई हेर्दाखेरि के देखिन्छ भने कुलीन परिवारमा राम्रो शास्त्रहरूले त्यो उच्च जातिमा जन्म लिएको आधारमा उच्च जातिको मान्दैनन्, उसलाई पतित मान्दछन्। कैयौँ ऋषि महर्षिहरूबाट श्रापित भएर म्लेच्छ आदि भएका उदाहरणहरू तपस्याबाट उनलाई ब्रह्मर्षि भनेर वशिष्ठले पनि स्वीकार गर्नुभएको छ। धेरै गहन विषय हो यो। हामी लौकिक तर्कबाट हेऱ्यौँ भने पनि इन्जिनियरको छोरा पनि इन्जिनियरिङ पास नगर्दासम्म, बीएमई नगर्दासम्म त्यो व्यक्ति इन्जिनियर बन्दैन। डाक्टरको छोरा पनि डाक्टरी नपढ्दासम्म ऊ आफै डाक्टर बन्दैन। पाइलटको छोरा पनि ऊ पाइलट आफै नबन्दासम्म पाइलट बन्दैन छोरा भएकै आधारमा। भने कुनै ब्राह्मणको छोरा पनि कर्म बिना केवल परिवारमा जन्म लिएर मात्रै ब्राह्मण बन्दैन। ब्राह्मण भनेको एउटा पद हो, एउटा योग्यता हो, जुन हामीले तपस्या र पुरुषार्थबाट आर्जन गर्ने कुरा हो। तर यसो भनिरहँदाखेरि चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्, चारै वर्णको सृष्टि मैले गरेको हुँ, मैले नै सृष्टि गरेर पनि मलाई अकर्ता नै जान। के को आधारमा सृष्टि गरेको हुँ भन्दा गुण र कर्मको आधारमा। यहाँ जन्म कर्म विभागशः पनि भन्न मिल्थ्यो, विभक्ति पनि मिल्थ्यो, सबै कुरा हुन्थ्यो। तर यहाँ जन्म कर्म स्वभावशः नभनेर गुण कर्म स्वभावशः भन्नुभएको छ। यसबाट के बुझिन्छ भने जन्म उच्च कुलमा भएर पनि व्यक्ति वास्तवमा उच्च जातिको तब हुन्छ जब उसमा गुण र कर्म दुवै कुरा पनि आउँछन्। यदि कुलीन परिवारमा जन्म पाएको छ भने सुनमा सुगन्ध भयो, राम्रो संस्कारित परिवार, राम्रा सज्जन मातापिता पाएको छ भने त्योमा अझ सुनमा सुगन्ध थपियो। तर त्यति मात्रले पुगेन, कर्म चाहियो। यदि कर्म छ, कुलीन परिवारमा नजन्मिएर पनि राम्रो संस्कार भएका, राम्रो भक्ति गर्ने त्यस्तो कर्म र गुण र कर्म भएका व्यक्तिहरू पनि उच्च कुल या ब्राह्मणका बराबर या समान बन्दछन् भने ब्राह्मणको परिवारमा जन्मेर या उच्च कुलमा जन्मेर पनि निम्न कर्म गर्ने, नीच कर्म गर्ने व्यक्तिहरू नीच बन्दछन्। त्यसैले यो जातीयता जनो प्रादुर्भावे धातुबाट तीन प्रत्यय गरेर बन्दछ, जसको अर्थ नै प्रादुर्भाव अर्थात् जन्मदेखि भन्ने कुरा बुझिन्छ। तर यो जन्मदेखिको जातित्व भनेको मनुष्यत्व जाति हो। मानव मानवै रहन्छ, मानवमा मानव मनुष्यत्व जाति सदैव रहन्छ। मनुष्यको सन्तान भएको हुनाले पनि उसमा त्यो जेनेटिकली ती सबै गुणहरू आउँछन्। अहिले विज्ञानले पनि कैयौँ रोगहरू, अब जस्तो सगोत्रमा विवाह नगर्नु भन्ने कुरा पनि अत्यन्त वैज्ञानिक छ। हाम्रो यो पूर्वीय संस्कृतिभित्रको एउटा गहन गूढ विज्ञानलाई देख्दा म आश्चर्यचकित हुन्छु। अहिले वैज्ञानिकहरूले भन्छन् सगोत्रमा विवाह गर्दा ती जेनेटिक प्रकारका रोगहरू ती सबै छोराछोरीमा सरेर जाने हुनाले भिन्न भिन्न गोत्रमा विवाह गर्दाखेरि ती रोगहरूबाट मुक्ति पाइन्छ, ती सबै प्रकारका दोषहरूबाट हामी बच्न सकिन्छ भनेर वैज्ञानिकहरूले भनिरहेको अवस्था छ। त्यसैले यी हाम्रा भिन्न गोत्रमा विवाह गर्ने कुराहरू कति वैज्ञानिक थिए, कति मार्मिक थिए, कति तार्किक थिए भन्ने कुरा आज अहिले आएर विज्ञानको युगमा बुझ्न सकिन्छ। त्यस्तै हाम्रा सनातन संस्कृतिभित्रका धेरै गहन र गूढ पक्षहरू अत्यन्त वैज्ञानिक छन्। कति हाम्रो बुद्धिले बुझिसकिएको होला, नबुझिएको होला, त्यसलाई बुझ्न समय लाग्ला, परिस्थिति होला, तर हाम्रा हरेक कुराहरू चरम विज्ञानले युक्त छन्। त्यसैले गर्दा यो जातिको विज्ञान अत्यन्त गूढ विज्ञान हो। कर्म र गुणबाट यसको निर्धारण हुन्छ। गुण र कर्म बिना यसको निर्धारण गर्न सकिँदैन। त्यसै जन्म आएको छ भने त्यो राम्रो कुरा हो, तर जातीयता उच्च कुलको व्यक्ति भनेर, उच्च जातिको भनेर उसलाई सम्मान गर्दा गुण र कर्मको आधारमा नै गर्नुपर्छ। यो नै अत्यन्त वैज्ञानिक र संसारका लागि परम हितकारी मार्ग पनि हो। धन्यवाद।
हजुर, धन्यवाद गुरुज्यू। हामीसँग फेरि जोडिएर पनि केही प्रश्नका उत्तर दिएर हामीलाई चाहिँ कृतज्ञ बनाउनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम आज चाहिँ यस हिन्दू जागरण नेपालले विगत 3 वर्षदेखि, लगभग 3 वर्षदेखि यो सत्सङ्गलाई चाहिँ निरन्तरता दिँदै आएको छ। हामीले यहीँ हुनुहुने गुरुहरूबाट चाहिँ हामीले प्रवचन सुन्दै आएका छौँ। गीता वाचन विभिन्न समयमा चाडपर्वहरूमा चाहिँ त्यस चाडपर्वका चाहिँ कुराहरू अथवा त्यसको महत्त्वको बारेमा चाहिँ गुरुहरूले चाहिँ हामीलाई प्रत्येक दिन आइतबारदेखि चाहिँ बिहिबारसम्म चाहिँ हाम्रो सत्सङ्ग हुने गर्दछ। त्यसमा चाहिँ हामीले सुन्ने गरेका छौँ। आज अघि गुरुले भने जस्तै हामी चाहिँ यो एकदमै कृतज्ञ रहेका छौँ हजुरको चाहिँ मुखारबिन्दुबाट हामीले प्रवचन सुन्न पाउँदा। र यस हिन्दु जागरण नेपाल अभियान इजरायलको एउटा चाहिँ सानो समितिमा हाम्रो बिचमा हामीसँग हुनुहुन्छ यस सङ्गठनकी संयोजक गीतु कार्कीजी।
त्यसै गरेर उपसंयोजक हुनुहुन्छ हाम्रो राधा बास्तोलाजी, अहिले यहाँ उपस्थित हुनुहुन्न, सायद उहाँलाई चाहिँ उपस्थित हुने मौका मिलेन, विभिन्न कारण हुन सक्छ। हामी सबै प्रदेशको भूमिमा अहिले लगभग लगभग हाम्रो इजरायलमा बस्ने जुन सबैहरू हामी अहिले ड्युटीमै छौँ भन्दा पनि हुन्छ। ड्युटीबाट अलिकति समय फलेर हामीले चाहिँ यो कार्यक्रम गर्न सफल भएका छौँ। र यो 3 वर्षको चाहिँ अन्तरालमा हामी विभिन्न चरणहरू पार गर्दै विभिन्न कार्यक्रमहरू गर्दै यहाँसम्म आइपुगेका छौँ। आशा छ भोलिका दिनहरूमा पनि तपाईँ जस्तै गुरुहरूबाट चाहिँ आशीर्वाद हामीलाई मिलोस्, हामी चाहिँ अझै सक्षम तरिकाले चाहिँ यस्ता कार्यक्रमलाई अगाडि बढाउन सकौँ भन्ने हामीले आशा लिएका छौँ। हजुरहरूको चाहिँ साथ सहयोग हामीलाई अत्यन्तै आवश्यक छ। प्रत्यक्ष रूपबाट चाहिँ हामीलाई यसरी चाहिँ सधैँ बसेर स्काइपमा हामीलाई प्रवचन दिन नसके पनि हाम्रा अहिले प्रशस्त मिडियाका माध्यमहरूबाट, फेसबुक लगायत विभिन्न माध्यमहरूबाट हामीलाई चाहिँ सल्लाह सुझावहरूको हामीले अपेक्षा सधैँ गर्नेछौँ तपाईँबाट। र हाम्रो गुरुजी आज जो हामीलाई चाहिँ यहाँ प्रवचन गराउँदै हुनुहुन्छ, कतिलाई जानकारी छ या छैन, उहाँ हाम्रो हिन्दू जागरणको पनि आजीवन सदस्य हुनुहुन्छ। सँगसँगै ज्ञान विज्ञान प्रतिष्ठान सङ्गठनको प्रमुख सायद गुरु नै हुनुहुन्छ मैले बुझेसम्म। महालिङ्ग धाममा चाहिँ एउटा ठुलो ज्ञान विज्ञान प्रतिष्ठान नामबाट एउटा चाहिँ सङ्गठनको विस्तार हुँदैछ। त्यस सङ्गठनले पक्कै पनि नेपालमा एउटा चाहिँ नयाँ किसिमको आध्यात्म सम्बन्धी, विज्ञान सम्बन्धी केही खोजहरू गर्ने मैले चाहिँ जहाँसम्म बुझेको छु। त्यसले निकै परिवर्तन ल्याउनेछ हाम्रो चाहिँ यस आध्यात्मिक क्षेत्रमा। हाम्रो चाहिँ यस वेदका विज्ञानका विषयका जति पनि हामीले चर्चा सुनेका छौँ त्यसलाई चाहिँ व्यावहारिक रूपबाट चाहिँ सायद उहाँहरूले केही आविष्कार गरेर केही कुराहरू चाहिँ ल्याउने प्रयास गर्दै हुनुहुन्छ मैले बुझेसम्म। यस विषयमा चाहिँ गुरुजीले छोटोमा राखिदिनु भयो भने हामी पनि अलिकति चाहिँ परिचित हुन्छौँ त्यस विषयबाट। के हुँदैछ गुरुजी, त्यसमा अलिकति छोटो राखिदिनु होला।
यहाँलाई धेरै धेरै धन्यवाद। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको जन्म वास्तवमा पूर्व र पश्चिमलाई जोड्नका लागि, हाम्रो सनातन गौरवलाई वर्तमानमा स्थापित गर्ने उद्देश्यले मनुष्यभित्र रहेको देवत्वलाई जागरण गर्ने, धरतीमै स्वर्गको अवतरण गर्ने र नेपाल वास्तवमै हिजो पनि जगतगुरु थियो, आज पनि नेपाल जगतगुरु हुनुपर्छ। यो वास्तवमा विश्वलाई ज्ञान विज्ञान सभ्यता कला गणित सबै योग यी सबै कुराहरू जन्म भएको हिन्दू सभ्यता नेपालमै जन्मियो, अनि बौद्ध संस्कृति नेपालमै जन्मियो, किराँत संस्कृति नेपालमै जन्मियो। जिससले पनि नेपालमै आएर ज्ञान प्राप्त गरेका कुरा कैयौं खोजकर्ताहरूले बताएका छन्। त्यसैले यो सर्वधर्म जननी भूमि हो। यहाँ संसारका सबैभन्दा पवित्र नदीहरू छन्, धार्मिक नदीहरू छन्, आध्यात्मिक केन्द्रहरू छन्। कालीगण्डकी क्षेत्र मुक्ति क्षेत्र, मुक्ति क्षेत्रको महत्त्व पनि कालीगण्डकीको उत्पन्न भएको भूमि भएकाले हो। र हाम्रा कालीगण्डकी शालग्राम भगवानलाई लिएर बग्ने कालीगण्डकीका अन्तसम्मका भूमिहरू मुक्तिनाथ जस्तै पवित्र अत्यन्तै महान धामहरू छन्। यो महालिङ्ग धाम कालीगण्डकीको तटमा अवस्थित धाम हो। यस पवित्र भूमिमा गण्डकी उत्तरतिर फर्किएकी छन्। गण्डकी पूर्व पश्चिम या दक्षिण फर्किएको अवस्थामा गएर स्नान गर्दा भन्दा उत्तर फर्किएको स्थानमा गएर स्नान गर्दा या जप ध्यान आदि गर्दा त्यसको करोडौं गुणा बढी पुण्य हुने कुरा हाम्रा वैदिक साहित्यहरूले र हाम्रा आचार्य गुरुहरूले बताउनुहुन्छ। त्यसैले प्रयाग, कुरुक्षेत्र, नैमिषारण्य भन्दा पनि 100 गुणा बढी महत्त्वपूर्ण, गया भन्दा पनि 100 गुणा बढी महत्त्वपूर्ण कालीगण्डकी हो भनेर स्कन्द पुराणले बताएको छ। त्यसैले अर्को कुरा, अरू तीर्थहरू कलियुगको 5000 वर्ष व्यतीत भएपछि फर्केर भगवानको धाममा जान्छन्, शक्ति हराउँछ। तर कालीगण्डकीको शक्ति 10,000।
मलाई लाग्छ गुरुजी हामीबाट फेरि अलग हुनुभयो। समय पनि निकै अगाडि गइसकेको छ। अब चाहिँ मलाई लाग्छ हाम्रो ज्योति राईजीले केही प्रश्न राख्छु भन्नुभएको थियो, त्यो सायद बताएको जस्तो सङ्केत छ।
मलाई लाग्छ हाम्रो गुरुलाई पनि अब दुःख दिन हुन्न जस्तो लाग्छ।
हुन्छ, ठिकै छ, लेट नाइट पनि भइसक्यो।
त्यही त, त्यसले गर्दा हामीले अब सबैले आरती पनि हामीले गरिसकेका छौँ।
हजुर।
हामीले चाहिँ शुभरात्रि भन्नुपर्छ होला जस्तो मलाई लागेको छ। यदि तपाईँहरूमा केही विचार छ भने भन्नुहोस्। सायद गुरुजी फेरि जोडिन जोड्दै हुनुहुन्छ कि गुरुजीले कल गर्दै हुनुहुन्छ जस्तो त्यतैबाट। कपिला देवकोटाज्यू, केही जानकारी पाउँ त्यहाँबाट चाहिँ गुरुजी जोड्दै हुनुहुन्छ कि अब शुभरात्रि भन्नु?
ए गुरुजी, म त यहाँ म्युटमा बोलिरहेको छु। गुरुजी आउन त खोजिरहनु भएको छ।
हजुर।
अब गुरुजीको नेटले राम्रोसित काम गरेको छैन। अब 2-3 मिनट कुरौँ न। मैले यताबाट कल गर्दाखेरि हुँदैन, उतैबाट गुरुजीको कल गर्नुपर्छ है। मैले के जानकारी पाएँ यो इन्टरनेट आजको यो धेरै आज यो उसमा डिस्कस के अरे डिस्टर्ब आइरहेको छ। यो कारण के हुन्छ जस्तो लाग्यो भनेदेखि जब हामी खुरु खुरु चाहिँ मैले निरन्तर रूपमा कल लगाइरहेको दिन त्यस्तो बिना डिस्टर्ब आउँदो रहेनछ। जब चाहिँ अब सबैजनाले यो हिन्दू जागरणको आइडीमा कल हान्नुहुन्छ नि भटाभट लाएर, त्यसपछि चाहिँ यहाँ कल के डिस्टर्ब आइहाल्दो रहेछ, किनभने त्यो चाहिँ पहिला कल हानिदिने अनि यहाँ मैले रिसिभ गर्दा रिसिभ पनि नहुने, अनि त्यो के हुँदो रहेछ जाँदो रहेछ भने त्यो गएर अर्कोपल्ट उसले फेरि कल हान्दाखेरि होल्ड हुँदो रहेछ। अनि यहाँ भद्रगोल, अनि सबैजनाले कल हानिदिएपछि कसैको कल पनि नलाग्ने, रिसिभ पनि नहुने, अनि भद्रगोल हुने कारण त्यस्तो रहेछ। यो के रहेछ कुनै यो स्काइपको के आयो के आयो अहिले यस्तो।
नमस्कार सम्पूर्णमा, अझै पनि लाइभ भइरहेको छ है, यो कुरा जानकारी गराउन चाहन्छु।
ओ सरी सरी है सरी।
मलाई लाग्छ एकछिन कुर्ने हो भने हाम्रो चाहिँ भजन केही छ भने भजनद्वारा यस सत्सङ्गलाई पनि अलिकति मनोरञ्जन गरौँ।
ब्रेक भन्दाखेरि भजन एउटा भजन राख्नु पाए हुन्थ्यो है।
तपाईँले भजन राख्न खोज्नुभयो,
मिल्छ भने म राख्छु, कोही हुनुहुन्छ
मिल्छ, पक्कै मिल्छ, किन नमिल्नु। गुरु आउँदै हुनुहुन्छ भने एकछिन चाहिँ तपाईँको भजनसम्म चाहिँ हामीले गुरुलाई पुऱ्याउँ। यदि आउनु भएन भने त्यसपछि हामीले फेरि
हुन्छ नि त।
शुभरात्रि। हस्
म भजन सुरु गर्दै गरौँ त एउटा।
हस्।
हस् हस्, धन्यवाद। नारायण नमस्कार। अब एकैछिन गुरुलाई कुर्ने समयमा एउटा भजन गर्छु, कृष्ण भजन। कदमको डालीमा बसी मुरली बजाउने, यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। कदमको डालीमा बसी मुरली बजाउने, यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। बाललीला गरी गरी सबैलाई सताउने, मुख खोली मैयालाई त्रिलोक देखाउने। बाललीला गरी गरी सबैलाई सताउने, मुख खोली मैयालाई त्रिलोक देखाउने। कदमको डालीमा बसी मुरली बजाउने, यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। गोपिनी र राधा बीच रास रचाउने, पापै पापको नाश गरी धर्मलाई बचाउने। गोपिनी र राधा बीच रास रचाउने, पापै पापको नाश गरी धर्मलाई बचाउने। कदमको डालीमा बसी मुरली बजाउने, यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। मुरलीको स्वरले वृन्दावन बोलाउने, धन्य प्रभु तिम्रो लीला संसारै भुलाउने। मुरलीको स्वरले वृन्दावन बोलाउने, धन्य प्रभु तिम्रो लीला संसारै भुलाउने। वृन्दावनको फुलहरू फुलबारीमा फुलहरू फुल्दथे, काना काना बोलेर झुलामा झुल्दथे। वृन्दावनको फुलबारीमा फुलहरू फुल्दथे, काना काना बोलेर झुलामा झुल्दथे। कदमको डालीमा बसी मुरली बजाउने, यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। यही हुन् कृष्ण कन्हैया मोहनी लगाउने। धन्यवाद। मेरो सानो भजन।
हजुर, धन्यवाद मित्र कार्कीज्यू, हजुरको मिठो भजन। र सँगसँगै यहाँ गुरुजीले एउटा चाहिँ कविता जस्तो लेख्नु भएको रहेछ, मैले यहाँ वाचन गर्न गएको छु। सत्सङ्गले हृदयमा जब भक्ति मिल्छ, मेटिन्छ दुःख र जनी सुखकन्द खिल्छ। सत्सङ्ग प्यास इजरायलमा बढेछ, नेपालभित्र धर्म नेपाल धर्म निरपेक्ष भनी गरेछ। उहाँले यहाँ लेख्नुभएको रहेछ। अहिले भर्खरको चाहिँ भन्दै अब चाहिँ मलाई लाग्छ हामी चाहिँ धेरै लेट भइसकेका छौँ। भोलि अब सायद आउनु नहोला। हामीले चाहिँ शुभरात्रि भनौँ, भोलि पुनः भेट्ने बाचाका साथ सधैँ सत्सङ्गमा सबैको सहभागिता यस्तै रहिरहोस्। सबैलाई यस आज चाहिँ यसरी गुरुजीले चाहिँ भन्नुभयो, भक्ति भाव सबैमा जागोस्, प्रेम सबैमा जागोस्, कृष्ण प्रेम सबैमा जागोस् भन्ने शुभकामनाका साथ यहाँहरू सबैबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। भन्दै शुभरात्रि, धन्यवाद।
शुभरात्रि।